Okay, good evening everybody. अब हाम्रो रेकर्डिङ स्टार्ट भयो। आज चाहिँ हाम्रो बेस्ट सेयर मार्केट क्लासको 17 क्लास हैन। आज चाहिँ हामीले सर्टेन कुराहरू बुझ्छौँ। ओके, पार भ्यालु के हो, फेस भ्यालु के हो, योहरू तपाईँलाई थाहा छ। तर बुक भ्यालु के हो हैन, बुक भ्यालु के हो र मार्केट प्राइस र बुक भ्यालुमा के फरक हुन्छ र त्यसपछि पिबी रेसियोको कुरा गर्नेछौँ, त्यसपछि प्राइस टु अर्निङ रेसियोको कुरा गर्नेछौँ। पिबी रेसियो भनेको price to book value ratio र पिई रेसियो भनेको प्राइस टु अर्निङ रेसियो। यो दुईटा रेसियोको म कुरा गर्छु र फन्डामेन्टल एनालाइसिसमा यो दुईटा एकदमै इम्पोर्टेन्ट कुराहरू हुन्छ। ओके, एकदमै इम्पोर्टेन्ट कुराहरू हुन्छ यो दुईटा कुराहरू, पिई रेसियो र पिबी रेसियो एकदम हेर्नै पर्ने हुन्छ र यो नहेर्यो भने तपाईँको एनालाइसिस नै अधुरो हुन जान्छ। ओके है, ओके, सो सबैलाई थाहा छ पार भ्यालु र फेस भ्यालु भनेको के हो। अहिलेसम्म त सबैलाई थाहा भइसकेको होला पार भ्यालु फेस भ्यालु भनेको के हो हैन। यसलाई हामीले धेरै डिस्कसन गर्नु पर्दैन, धेरै टाइम नै दिनु पर्दैन। फेसमा जे भ्यालु छ त्यही हो फेस भ्यालु भनेको हैन। सुरुमा सर्टिफिकेटमा एउटा किताको कति सेयर छ हैन, या आइपिओ कतिमा इस्यु गरेको छ, त्यो भनेको फेस भ्यालु हो। यदि 1000 रुपियाँ कुनै आइपिओको तपाईँले राख्नु भएको छ र 10 किता पाएको छ भने पार भ्यालु फेस भ्यालु भनेको 100 हो र जहिले पनि त्यो कम्पनीको फेस भ्यालु भनेको 100 नै हुन्छ जबसम्म कुनै पनि सेयर्स स्प्लिट गर्दैन है। ओके, र हाम्रो नेपालमा चाहिँ दुईटा कम्पनी, एउटा सोल्टीको एउटा ह्यापेको चाहिँ पार भ्यालु भनेको 50 छ हैन, नत्र बाँकी सबैको चाहिँ कति छ त, बाँकी सबैको 100 नै छ। ओके, योहरू कहिले पनि चेन्ज हुँदैन जबसम्म सेयर स्प्लिट हुँदैन या अरू कुनै इन्फर्मेसन। र जहिले पनि डिभिडेन्ड भनेको पार भ्यालुमा डिक्लेयर हुन्छ। ओके, क्यास डिभिडेन्ड भनेको पार भ्यालुमा डिक्लेयर हुन्छ है त। अब यो पार भ्यालु फेस भ्यालुमा मैले धेरै कुरा गरिनँ किनकि अलरेडी सबैलाई थाहा छ, यसमा टाइम वेस्ट गरेर कुरा भएन हैन। अब हामीले जाम बुक भ्यालु भनेको के हो। बुक भ्यालु भनेको के हो तपाईँहरूले के बुझ्नु भएको छ ल भन्नुहोस् मलाई। बुक भ्यालु सबैजनाले भन्नुहोस्, बुक भ्यालु भनेको के बुझ्नु भएको छ? बुझ्नु भएको छैन। ओके, सबैजनाले जसले जे बुझ्नु भएको छ त्यो भन्नुहोस्, मजाले भन्नुहोस्। रियल भ्यालु अफ कम्पनी मनोजीले, ओके, अरू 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 no idea. Okay, total value, okay, यहाँ हेर्नुहोस् है। अब बुक भ्यालु भनेको के हो, नाममा के छ? बुक भ्यालु भनेको के हो, नाममा के छ? बुकको भ्यालु, बुक भनेको के हो कम्पनीको लागि? कम्पनीको लागि बुक भनेको के हो? कमन एभ्रिबडी, कम्पनीको लागि बुक भनेको के हो? बुक भनेको के? ब्यालेन्स सिट हो हैन। कम्पनीको बुक भनेको के हो? कम्पनीको बुक भनेको खाताहरू। कम्पनीको खाता भनेको के हो? ब्यालेन्स सिट हो। कम्पनीको भ्यालु कुन कुन खाताले देखाउँछ? ब्यालेन्स सिटले देखाउँछ। एका साइड लाइबिलिटी हुन्छ, एका साइड एसेट्स हुन्छ। कम्पनीको दायित्व कति छ, कम्पनीको एसेट्स कति छ। सो यो बुक भ्यालु कसरी निस्किन्छ? सबै टोटल एसेट्स। यदि आजको दिनमा लिटरली एकदमै त्यो लेमन ल्याङ्ग्वेजमा म भन्छु है, जस्तै कम्पनीको एका साइडमा के हुन्छ? लाइबिलिटिज हुन्छ हैन, इक्विटी एन्ड लाइबिलिटी हुन्छ, इक्विटी एन्ड लाइबिलिटी हुन्छ है, इक्विटी एन्ड लाइबिलिटी हुन्छ। ओके, भनेको सेयर्सहरू हुन्छ र दायित्वहरू हुन्छ है, र एका साइडमा कम्पनीको सम्पत्ति हुन्छ, एसेट्सहरू हुन्छ। Okay, fix assets, short term assets, long term assets, यो कुराहरू हैन। त्यसपछि यो बुक भ्यालु भनेको के हो भनेपछि यदि कम्पनी आजको आजै बन्द भयो र आजको आजै यो कम्पनी बन्द भएर सबै एसेट्स बेच्यो भने हैन, सबै एसेट्स बेचेर जति पनि पैसा फर्काउन बाँकी छ त्यो फर्काएर हैन कति पैसा बाँकी बच्छ त, त्यो एउटा सेयर्सको भ्यालु निस्किन्छ। कुरा बुझ्नुभयो? जस्तै मानव इक्जाम्पलको लागि, इक्जाम्पलदेखि बुझौँ। मानव इक्जाम्पल, एसेट्स र लाइबिलिटी, इक्विटी र एसेट्सहरू त सबै इक्वल हुन्छ हैन। ओके, इक्वल किन हुन्छ त्यो डिटेलमा म जाम किनकि धेरै टाइम लाग्छ त्यो बुझाउन, तर मजा चाहिँ मजा आउँछ। ओके, इक्वल किन हुन्छ किनकि त्यो बुझाउँ, इक्वल किन हुन्छ कुनै पनि एसेट्स र बुझाउँ। ओके, कतिले कम्पनीको ब्यालेन्स सिट हेर्न जान्नु भएको छ या कम्पनीको ब्यालेन्स सिट कतिलाई थाहा छ कि किन एसेट्स र लाइबिलिटी साइड इक्वल हुन्छ भनेर कतिलाई थाहा छ यो कुरा? अब धेरैलाई थाहा छ भने म यो कुरा गर्दिनँ, यदि थोरैलाई थाहा छ भने म यो कुरा गर्छु। ओके, नो आइडिया। सबैले भन्नुहोस्, कसैलाई थाहा छ इक्वल किन हुन्छ? थाहा छैन। कसैलाई थाहा छ? कसैलाई थाहा छैन? बुझौँ सर। ओके, यहाँ हेर्नुहोस् है। अब कुनै पनि कम्पनी हैन, कुनै पनि कम्पनी बन्दाखेरि के पहिला फन्ड रेज गर्नुपर्ने हुन्छ? कुनै पनि कम्पनी या कुनै पनि बिजनेस स्टार्ट गर्दाखेरि के तपाईँले पहिला फन्ड रेज गर्नुपर्ने हुन्छ हैन? पहिला त पैसा उठाउनु पर्यो नि त, पर्छ।
भनेपछि तपाईँले फन्ड कहाँ कहाँबाट रेज गर्न सक्नुहुन्छ? यदि तपाईँको प्राइभेट कम्पनी पब्लिकमा जाँदैछ भने तपाईँले एउटा इक्विटी सेयरबाट फन्ड रेज गर्न सक्नुहुन्छ, हैन? सेयर्स बेचेर तपाईँले पैसा उठाउन सक्नुहुन्छ। मानौ तपाईँले सेयर्स बेचेर 10 लाख रुपियाँ उठाउनु भयो है, 10 लाख रुपियाँ उठाउनु भयो तपाईँले। ओके, यस ब्याङ्कबाट तपाईँले लोन लिन सक्नुहुन्छ, हैन? त्यो भनेको ब्याङ्क लोन भयो। ब्याङ्कबाट लोन तपाईँले मानौ 5 लाखको लोन लिनुभयो, हैन? 5 लाखको लोन लिनुभयो तपाईँले। यस डिभेन्चर इस्यु गरेर पैसा उठाउन सक्नुहुन्छ, पब्लिकबाट लोन लिन सक्नुहुन्छ। डिभेन्चर भनेको पब्लिक लोन, हैन? डिभेन्चरबाट पैसा उठाउन सक्नुहुन्छ। डिभेन्चरबाट तपाईँले 2 लाख उठाउनु भयो। ओके, 2 लाख उठाउनु भयो। अरू के के दायित्वहरू हुन सक्छ, तर मेन मेन यहाँबाट पैसा उठाउन सकिन्छ भनेर हो है। अब यहाँबाट पैसा उठाएपछि यो पैसा के घरमा लिएर राख्नुहुन्छ तपाईँ? यो पैसा लिएर के घरमा राख्नुहुन्छ? राख्नुहुन्न। के गर्नुहुन्छ तपाईँले? यति पैसा उठाएको छ भने के तपाईँसँग यति क्यास आएको होला? यति पैसा उठाएको छ भने यस प्रिफर्ड स्टक पनि हुनसक्छ, तर यतिकै इक्जाम्पल, यति सर्ट इक्जाम्पल ठिक छ। यति पैसा उठाएको छौँ, इक्विटीबाट यति उठाएको छ, डिभेन्चरबाट उठाएको छ, ब्याङ्क लोनबाट उठाएको छ, 10 लाख उठाएको छ, 2 लाख उठाएको छ, 5 लाख उठाएको छ। के तपाईँसँग कति क्यास होला? तपाईँसँग अहिले कति क्यास होला? भर्खर तपाईँ बिजनेस स्टार्ट गर्ने सोच्नु नै, यस 17 लाख क्यास होला। 17 लाख भनेको के हो? 17 लाख क्यास भनेको के सम्पत्ति हो हाम्रो? त्यो हाम्रो सम्पत्ति हो कि होइन? 17 लाख क्यास भनेको जुन क्यास हामीसँग आएको छ त्यो हाम्रो सम्पत्ति हो। टोटल लाइबिलिटी होइन, टोटल एसेट्स हो त्यो, लाइबिलिटी होइन। इक्विटी हाम्रो लाइबिलिटी हुँदैन है। इक्विटी भनेको हाम्रो हामीले आफ्नो हिसाब बेचेको होइन। सो टोटल क्यास हामीसँग आएको छ। क्यास भनेको के हाम्रो लागि सम्पत्ति हो होइन? क्यास भनेको यता टोटल मानौ 17 लाख छ होइन। इक्विटी र लाइबिलिटी भनेको टोटल 17 लाख छ भनेपछि मानौ अहिलेसम्म हामीले कुनै पनि जग्गा जमिन, कुनै पनि प्लान्ट एन्ड मसिनरी, कतै पनि फ्याक्ट्रीमा इन्भेस्टमेन्ट गरेको छैन भनेपछि क्यास त हामीसँग होला। सो सुरुदेखि नै जति हाम्रो इक्विटी र लाइबिलिटी साइडमा हुन्छ त्यति नै एसेट्स हुन्छ। विचार गर्नुहोस् है, जस्तो अहिलेसम्म हामीले कुनै पनि सम्पत्ति किनेको छैन, तर बिजनेस गर्छु भनेर त्यो कतै ब्याङ्कबाट लोन लिएको छौँ, डिभेन्चरबाट लोन लिएको छौँ, इक्विटी बेचेर लोन लियो पैसा उठाएको छौँ भनेपछि अहिले पनि हामीसँग त एसेट्स र लाइबिलिटिज इक्वल छ। इक्विटी र लाइबिलिटी र एसेट्स त इक्वल छ। क्यास त हामीसँग 17 लाख त अभियसली होला, हो कि होइन? अहिले पनि इक्वल छ कि छैन? यो स्टार्टै गरेको छौँ, अहिलेसम्म केही पनि गरेको छैन, स्टार्टै गरेको छौँ। इक्वल छ दुवै साइड, लजिकल छ के? लजिकल बुझिराख्नु भएको छ किन इक्वल हुन्छ? यस, बुझिराख्नु भएको छ, किनकि क्यास भनेको त हाम्रो सम्पत्ति हो। अब भोलिको दिनमा तपाईँले कुनै पनि बिल्डिङ किन्नुभयो होइन, बिल्डिङ किन्नुभयो, यो बिल्डिङ कहाँबाट किन्नुहुन्छ तपाईँले? बिल्डिङ कहाँबाट किन्नुहुन्छ तपाईँले? मानौ 5 लाखको तपाईँले बिल्डिङ किन्नुहुन्छ, कहाँबाट किन्नुहुन्छ? जे क्यास छ त्यहीँबाट त किन्नुहुन्छ तपाईँले होइन। 17 लाख क्यास छ भने बिल्डिङ 5 लाखको किन्यो भने यही 17 लाखबाट त पे गर्ने हो तपाईँले, हो कि होइन? हो कि होइन? कमन एभ्रिबडी यार, मजा आएन। हो कि होइन? यही 17 लाखबाट पे गर्ने हो भनेपछि यो 17 लाखबाट पे गरिसकेपछि हाम्रो बाँकी अब 12 लाख मात्र हुन्छ क्यास भनेको। पहिला 17 लाख थियो, अब 5 लाखको बिल्डिङ किनेपछि यहीँबाट क्यास पे गर्ने होइन, भनेपछि इक्वल भयो। अहिले पनि 17 लाख छ होइन, दुवै साइड इक्वल छ। अब मानौ भोलिको दिनमा तपाईँले कतै इन्भेस्टमेन्ट गर्नुभयो या प्लान्ट एन्ड मसिनरी किन्नुभयो, मानौ कुनै पनि प्लान्ट एन्ड मसिनरी किन्नुभयो, कुनै पनि फ्याक्ट्री सेटअप गर्नको लागि मसिनरी किन्नुभयो, त्यसलाई भन्छ प्लान्ट एन्ड मसिनरी होइन। मानौ तपाईँले के गर्नुभयो, 2 लाखको प्लान्ट एन्ड मसिनरी किन्नुभयो, कहाँबाट किन्नुहुन्छ? पेमेन्ट कहाँबाट गर्नुहुन्छ? यही क्यासबाट गर्नुहुन्छ भनेपछि क्यास घट्छ। अब क्यास भनेको 10 लाख मात्र बाँकी हुन्छ र प्लान्ट एन्ड मसिनरी 2 लाखको आउँछ। यो अझ पनि इक्वल छ, अझ पनि इक्वल छ। मानौ कुनै पनि तपाईँले अब उधारोमा किन्नुभयो, मानौ तपाईँले कुनै पनि के भन्ने ल्यान्ड किन्नुभयो, ल्यान्ड होइन इन्भेस्टमेन्ट किन्नुभयो या ल्यान्डै किन्नुभयो भनौँ न, ल्यान्डै किन्नुभयो, तपाईँले कुनै पनि ल्यान्ड किन्नुभयो तर उधारोमा किन्नुभयो होइन। कतिको ल्यान्ड किन्नुभयो तपाईँले? मानौ 7 लाखको ल्यान्ड किन्नुभयो, 7 लाखको ल्यान्ड किन्नुभयो। केमा किन्नुभयो त? उधारोमा किन्नुभयो। सम्पत्ति त आयो तर के हाम्रो दायित्व पनि बढ्यो? ल्यान्ड किन्नुभयो, उधारोमा किन्नुभयो, क्यास गएको छैन, उधारोमा किन्नु भएको छ, सम्पत्ति 7 लाखको आयो। सो यता पनि हाम्रो आउटस्ट्यान्डिङ होइन बढ्छ कि बढ्दैन? दायित्व पनि बढ्छ, लाइबिलिटिज पनि बढ्छ, हो कि होइन? यो के हुन्छ? अकाउन्ट्स पेएबल हुन जान्छ होइन। अकाउन्ट्स पेएबल भनेको हामीले पे गर्ने पैसा। अकाउन्ट्स पेएबल कतिको बढ्छ त? 7 लाखको बढ्छ यदि हामीले कुनै पनि सामान उधारोमा किनेको छौँ भने। यस, अझ पनि इक्वल छ, सही भन्नुभयो होइन। अब कति भयो त? 7 लाख अझ बढ्यो भनेपछि 17 र 24 लाख भयो होइन। अब 24 लाख भयो। के लजिकल छ कि छैन? सबै इक्वल किन हुन्छ?
अहिलेसम्म यस्तो सोच्नु भएको थियो किन इक्वल हुन्छ? अहिलेसम्म यस्तो सोच्नु भएको थियो किन इक्वल हुन्छ? एकदम यो लजिकल छ। यता इक्वल भयो भने उता इफेक्ट पर्छ नै पर्छ, हैन? यदि क्यासबाट किन्नु भएको छ भने क्यास घट्छ, माथि उठ्छ, हैन? सोच्नु भएको थियो तर के एकदमै सजिलो छ। एकचोटि सोच्यो भने यो ब्यालेन्स सिट हेर्न एकदमै सजिलो हुन्छ। यस, अनि प्रफिट आयो भने, यस, नितेशजीले भन्नुभयो सर यदि बिजनेसमा प्रफिट आयो भने, एकदम सही भन्नुभयो, राम्रो क्वेसन हो। यदि प्रफिट एन्ड लस एकाउन्टमा, हैन, प्रफिट एन्ड लस एकाउन्टमा तपाईँले कतिको प्रफिट कमाउनु भयो ल भन्नुहोस् नितेशजी, कतिको प्रफिट कमाउनु भयो भन्नुहोस्, कतिको प्रफिट कमाउनु भयो? मानौ 2 लाखको प्रफिट कमाउनु, 2 लाखको प्रफिट तपाईँले कमाउनु भयो, नेट प्रफिट भनेपछि यो 2 लाखको प्रफिट कमाएपछि तपाईँले यहाँ इक्विटीमा जोड्ने, हैन, प्रफिट तपाईँले प्रफिट एन्ड लस एकाउन्टबाट 2 लाख जोड्ने। तर के यो 2 लाखको क्यास पनि आएको हुन्छ यदि प्रफिट कमाउनु भएको छ भने? यदि 2 लाखको प्रफिट कमाउनु भएको छ भने के क्यास पनि आएको होला प्रफिटमा? हो कि होइन? हो, क्यासमा जोडिन्छ 2 लाख भनेको। अझ पनि इक्वल भयो कि भएन? एकदम मजाले, एकदम सजिलो छ यो कुरा, हैन? पेड अप क्यापिटल भनेको जस्तै तपाईँले कुनै पनि लिस्टेड कम्पनी छ, हैन, यो कुरा पहिला बुझ्नुभयो, पेड अप क्यापिटलको कुरा गर्छौँ, यो कुरा पहिला बुझ्नुभयो किन लाइबिलिटिज र एसेट्स भनेको इक्वल हुन्छ, एकदम सजिलो पारामा बुझ्नुभयो, लजिकल वेमा बुझ्नुभयो। के रट्नुपर्छ यसमा? केही पनि रट्नुपर्छ? या यता बढेको छ भने यता पनि बढ्छ नै बढ्छ। एकातिर सम्पत्ति छ, एकातिर दायित्व र इक्विटी छ, हैन? यतातिर इक्विटी भनेको हामीले ल्याएको पैसा, हैन, या हामीले इन्भेस्ट गरेको या कसैले इन्भेस्ट गरेको पैसा, हैन? सो एकदम मजाले यो सिम्पल छ, यसरी बुझेर गऱ्यो भने एकदम सिम्पल छ। यो कुनै पनि हिसाब त्यो गाह्रो छँदै छैन कि है, कुनै पनि गाह्रो छैन। एकचोटि बुझ्यो भने त्यो रट्ने बेसिसमा जान्छन्, त्यही भएर हामीलाई गाह्रो हुने हो है। अब यहाँ हेर्नुहोस् है, पेड अप क्यापिटल भन्नुभयो। यस, पेड अप क्यापिटल नुमाजीले सोध्नुभयो, पेड अप क्यापिटल भनेको के हो भनेपछि जस्तै कुनै पनि कम्पनीले, हैन, कुनै पनि कम्पनीले मानौ 1 लाखको सेयर्स इस्यु गरेको छ, 1 lakh number of shares issue गरेको छ, नम्बर अफ सेयर्स 1 लाखको इस्यु गरेको छ। यसको पार भ्यालु भनेको कति हो? हामीले भर्खरै हेऱ्यौँ नेपालको कन्टेक्स्टमा, इन्डियाको कन्टेक्स्टमा फेरि पार भ्यालु भनेको 10 मात्र हुन्छ, हैन? अरू अरू कन्ट्रीमा पार भ्यालु चेन्ज हुन सक्छ, हाम्रो नेपालमा मात्र पार भ्यालु भनेको यस 100 लिन्छ। त्यही भएर पार भ्यालु भनेको 100 लियो भने र यो कम्पनीले 1 लाख सेयर्स इस्यु गरेको छ भने पेड अप क्यापिटल कति भयो? 1 करोडको पेड अप क्यापिटल भयो। भन्नाले 1 करोडको यो कम्पनीले पार भ्यालुमा यति पैसा उठाएको छ। यहीँ अब सेक्युरिटिज प्रिमियम पनि भयो भने यदि कुनै पनि कम्पनीले म 100 रुपियाँमा सेयर्स दिँदिनँ, 120 रुपियाँमा आफ्नो सेयर्स दिन्छु, प्रिमियममा किन कुनै पनि कम्पनीले इस्यु गर्छ थाहा छ? कुनै पनि कम्पनी, जस्तै धेरै कम्पनीको प्रिमियममा सेयर्स इस्यु भएको हुन्छ, हैन, जस्तै सर्वोत्तमको भयो, हैन, अब शिवमको भयो र अस्ति ह्याथवेको भयो, हैन, गोराहीको भयो, योहरू के भएको त प्रिमियममा इस्यु भएको भन्नाले 100 भन्दा बढीमा इस्यु भएको। किन इस्यु भएको? Any idea? मनोजजीले भन्नुभयो गुडविल, एकदम सही भन्नुभयो, गुडविल। जस्तै इक्जाम्पलको लागि किन गुडविल भनेको के त? गुडविल भनेको जस्तै मेरो चौकमा एकदम बिजनेस राम्रो छ, हैन, एउटा मानौ के भनौँ, मानौ एउटा बिजनेसै छ, हैन, मानौ एउटा बिजनेसै छ, जस्तै नलेज हाइट्स कम्पनी नै भयो, हैन, नलेज हाइट्स कम्पनी नै भयो, इक्जाम्पलको लागि नलेज हाइट्स कम्पनी भयो, हैन। यो नलेज हाइट्स कम्पनीलाई हामी दुई तिनजना टिमले, तिनजना टिमले हामीले बिस्तारै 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 ग्रो गरिरहेको छ, बिस्तारै बिस्तारै ग्रो गरी, ओहो कहाँ गयो? नलेज हाइट्स कम्पनीलाई मानौ हामी केही सर्टेन टिमहरूले चाहिँ बिस्तारै बिस्तारै ग्रो गरिरहेको छन्। आजको दिनमा यसको भ्यालु मेबी मानौ अब थोरै होला, जति अब जति होला, होइन, 50 लाख होला इक्जाम्पलको लागि मानौँ यसको नामको भ्यालु है, नामको भ्यालु अब 50 लाख होला। बिस्तारै बिस्तारै यसको नम्बर अफ स्टुडेन्ट बढ्छ। आज 100 जना छ भने भोलि 1000 जना होला, त्यसपछि 2000 जना होला, त्यसपछि 5000 जना होला। भोलि पर्सि 1-2 वर्षपछि नलेज हाइट्सको कम्पनीको नामै सुनेर स्टुडेन्टहरूले एडमिसन गर्छ होला, गुडविल त्यसरी बढ्छ होला, होइन? यस है, 50 यस यस होइन, यस 50 लाख थोरै छैन तर पनि होइन। अब भोलि आजको दिन मानौ 50 लाख छ, भोलिको दिनमा नामैले यो कम्पनीको नामैले ए यहाँ बवाल पढाइ हुन्छ भनेर सुन्यो भने त यहाँ नम्बर अफ स्टुडेन्ट बढ्छ। त्यसै भनेपछि यो नलेज हाइट्स कम्पनी आजको दिनमा मैले बेच्यो भने 50 लाखमा म बेच्छु, नाम इक्जाम्पलको लागि हामी टिमले बेच्यो भने 50 लाखमा बेच्छौँ। तर जब 5 वर्षपछि एकदम राम्रो नाम हुन्छ होइन, राम्रो नाम हुन्छ र त्यसपछि चाहिँ एकदमै नामैले धेरै स्टुडेन्टहरू आउन थाल्यो भने यसको बिजनेस पनि बढ्न थाल्यो भने गुडविल यति धेरै हुन्छ, यो नामकै गुडविल यति धेरै हुन्छ कि 5 करोड पनि यो मान्छेले दिन सोच्दैन होइन, 5 करोड नै पनि दिन सोच्दैन। यस है, त्यही भएर यसको गुडविल बढेको छ।
भ्यालु मेबी बिल्डिङ त्यति नै होला, नलेज हाइसको बिल्डिङ त्यही छ, जग्गा जमिन पनि त्यही छ, टिचर पनि त्यही छ, स्टाफ पनि त्यही छ, तर भ्यालु के 50 लाख छ 5 वर्ष अगाडि, सबै चिज त्यही छ। मानव ल्यान्डहरूको केही पनि भ्यालु बढेको छैन, गुडविलको मात्र, नामको मात्र माउथ कम्युनिकेसन भएको छ। तपाईँहरूले भन्नुहुन्छ ए सेयर मार्केट पढ्नु छ, बिबिएस पढ्नु छ, एमबिएस पढ्नु छ, नलेज हाइस जानुहोस् होइन, ब्याङ्किङ गर्नु छ नलेज हाइस जानु, केही पनि पढ्नु छ नलेज हाइस जानुहोस् भनेर होइन। फिल्डर पनि इन्क्रिज भयो भने भोलिको दिनमा यो 5 करोड हुन्छ होइन। यो भनेको के हो त? गुडविल हो। त्यही भएर यदि मैले कुनै पनि कम्पनी होइन इस्यु गर्यो भने, कुनै पनि कम्पनी, अब यो कम्पनी मानौ अहिलेसम्म प्राइभेटमा थियो, अब यो कम्पनी म चाहन्छु कि हामी चाहन्छौँ कि प्राइभेट पब्लिकमा जाओस् यो कम्पनी होइन, पब्लिकबाट अब पैसा उठाउनु पर्यो, अझ एक्सपान्ड गर्नु पर्यो। एक्चुअल सबै भ्यालुएसन क्यालकुलेट गरेर हेऱ्यो भने 50 लाखको मात्रै छ, बिल्डिङ 50 लाखको, सबै सामानहरू यताउता 50 लाखको मात्रै छ। तर पनि के म पब्लिकमा गयो भने 50 लाखमै एउटा सेयर्स बेच्छु त? 50 लाखकै दरले होइन, मानौ 50 लाख डिभाइडेड, मानौ अब 50 लाखको दर भन्नाले मानौ मैले अब हामीले 50,000 नम्बर अफ सेयर्स इस्यु गर्यो, 50,000 हामी सबैजना मिलेर नम्बर अफ सेयर्स 50,000 इस्यु गर्यो, सबैजना तपाईँहरू नलेज हाइस कम्पनीमा इन्भेस्टर हुनुहुन्छ होइन। अहिलेसम्म हामी प्राइभेटमा छौँ, अहिलेसम्म हामी आफ्नो बिजनेसमा छौँ, सबैजना जतिजनाले सुनिराख्नु भएको छ सबैजनाको इन्भेस्टमेन्ट छ होइन, एकजनाको होइन, दुईजनाको होइन, 50जना हुनुहुन्छ, सबैजनाको एक एक हजार कित्ता छ अहिले प्राइभेटमा है, एक एक हजार कित्ता छ नलेज हाइसमा सबैजनाको। मानौ अहिले 50जना हुनुहुन्छ, सबैजनाको एक एक हजार कित्ता छ अहिले प्राइभेटै छ। अब हामीले भन्छौँ कि होइन यसको 50 इन्टु 100 गऱ्यो भने कति के अरे 50जना छन् होइन, सबसँग एक एक हजार कित्ता छ, इन्टु 100 गऱ्यो भने कति भ्यालुएसन भयो त? 50 लाख भयो होइन, 50 लाख भयो। अब भोलिको दिनमा हामी सबैले डिसाइड गर्छौँ कि सर नलेज हाइस कम्पनीलाई चाहिँ पब्लिकमा लग्नु पर्यो, त्यहाँबाट पैसा उठाउनु पर्यो होइन। अहिलेसम्म हाम्रो एसेट्सहरूको भ्यालुएसन भनेको 50 लाख मात्रै छ, 50 लाख मात्रै छ। तर के यो पब्लिकमा गयो भने हामीले आफ्नो कम्पनीको भ्यालुएसन 50 लाख मात्रै गर्छौँ? यदि यो पब्लिकमा गयो भने हामीले आफ्नो कम्पनीको भ्यालु 50 लाख मात्रै गर्छौँ? हामीलाई थाहा छ नि यसको भ्यालु कति छ, नामले नै हाम्रो कम्पनीमा आउँछ भनेपछि यो कम्पनीको भ्यालु त एक्चुअलमा होइन गुडविल बढेर 5 करोड हुनुपर्ने। त्यही भएर हामीले सेयर्सहरू इस्यु गर्यो भने होइन, यस 5 करोड 7 करोड जति हुन्छ सेयर्सहरू इस्यु गर्यो भने हामीले त्यो गुडविलको अमाउन्ट जोडेर गर्छौँ, हो कि होइन? यदि हामीले 50 लाख नै गर्यो भने त्यो 100मै बेच्नुपर्ने हुन्छ होइन, एक किता 100मै बेच्नुपर्ने हुन्छ। तर हामीले गुडविलको भ्यालु पनि जोड्यो भने हामीले के भन्छौँ पब्लिकहरूलाई, हेर्नुहोस् पब्लिकहरू, अरू नलेज हाइस जस्तै एसेट्स भएको कम्पनीमा तपाईँ जानुभयो भने 50 लाख नै पाउनुहुन्छ, तर हाम्रो कम्पनी भनेको धेरै वर्षदेखि छ, धेरै राम्रो कम्पनी छ, क्वालिटी प्रोडक्ट दिन्छ, त्यही भएर हाम्रो कम्पनीको गुडविल छुट्टै छ। यो कम्पनीमा तपाईँले इन्भेस्ट गर्यो भने प्रफिट कमाउने चान्स पनि तपाईँको राम्रो हुन्छ। त्यही भएर त्यो कम्पनीहरू केमा इस्यु हुन्छ त? प्रिमियममा इस्यु हुन्छ। कुरा बुझ्नुभयो? गुडविल छ त्यही भएर प्रिमियममा इस्यु हुन्छ होइन। जस्तै कुनै अब काठमाडौँ बानेश्वर चौकमा कसैको पसल छ भने एकदमै धेरै कस्टमर वरिपरि त्यो हिँडिरहेको हुन्छ होइन, हार्ट अफ the Kathmandu भन्छ, वरिपरि हिँडिरहेको छ। या न्यु रोडकै भनौँ होइन, एकदमै जुन पसल चौकमा छ एकदमै वरिपरि गयो भने केही सामान हेरिहाल्यो ल टिपिहाल न त, त्यो बिक्री भइहाल्छ। त्यही भएर त्यो पसलेहरू आफ्नो पसल बेच्दाखेरि होइन, आफ्नो पसल बेच्दाखेरि धेरै अमाउन्ट लिन्छ, ओके, त्यो प्रिमियममा बेच्छ है। कस्ट मानौ त्यो पसलको सामानहरू मिलाएर 20-25 लाखको होला, तर पनि तिनीहरूले त्यो पसल बेच्दाखेरि 50 लाख लिन्छ, 60 लाख लिन्छ प्रिमियममा, किनकि त्यो चौकमा तपाईँले त्यस्तो पसल पाउनुहुन्न। यहाँबाट कोही पनि गयो भने जुनसुकै पसल छ भने छिरिहाल्छ, एकचोटि हेरौँ न त भनेर है। त्यही भएर गुडविल भने त्यो गुडविल हुन्छ, त्यही भएर तिनीहरू प्रिमियममा इस्यु गर्छ। किनकि जबसम्म पब्लिकमा गएको हुँदैन त्यही इन्भेस्टरहरूले हामी जस्तै, हामी अब अहिलेसम्म पब्लिकमा गएको छैनौँ हामीसम्म भनेपछि अहिलेसम्मको मेहनत भनेको हाम्रो होला नि त त्यो गुडविल बनाउनको लागि, ओके। त्यही भएर कम्पनीहरू प्रिमियममा इस्यु गर्छ र त्यो जेन्युन पनि छ। यदि कुनै कम्पनी ठिक्क डाउन ठिक्क प्राइस राखेको छ भने त्यो जेन्युन छ, प्रिमियममा इस्यु गर्नुपर्ने, अलाउ गर्नु पर्यो, ओके। तर कोही वाइआर कम्पनी छ, प्रफिट नै कमाएको छैन र भन्छ कि मेरो त गुडविल यस्तै छ होइन, पनि कम्पनीले मानौ 2-3 वर्षदेखि लसमा गइरहेछ, तर तिनीहरूले भन्छ कि म प्रिमियममा इस्यु गर्छु भनेपछि त्यसलाई अलाउ गर्नु पर्यो त। यस बढी गुडविल देखाउँछ। पुनमजीले भन्नुभयो सर प्रिमियममा भए पनि फर इक्जाम्पल 120मा भयो भने पनि पछि डिम्याटमा आउँदा किन सेयरको पार भ्यालु कहिले पनि चेन्ज हुँदैन। पार भ्यालु भनेको कहिले पनि, पार भ्यालु भनेको 100 नै रहन्छ। यो पार भ्यालु यहाँ हेर्नुहोस् है, तपाईँले ब्यालेन्स सिटमा पनि, पुनमजी, यहाँ हेर्नुहोस्, ब्यालेन्स सिटमा पनि इक्विटी सेयर्सको भ्यालु 10 लाख नै रहन्छ। यदि कम्पनी 1 लाखको, के अरे, कम्पनी यदि यो कम्पनीले मानौ यो 1000 सेयर्स इस्यु गरेको छ, 1000, 10,000 सेयर्स इस्यु गरेको छ, इन्टु 100मा इस्यु, मानौ 120मा इस्यु गरेको छ, मानौ ल तपाईँको इक्जाम्पल 120मा इस्यु गरेको छ 10,000 भनेपछि यसको पेड अप भ्यालु कति हुन्छ? यो इक्विटी सेयर्सको एक्चुअल भ्यालु कति हो ल भन्नुहोस् पुनमजी। यो इक्विटी सेयर्सको एक्चुअल भ्यालु, पार भ्यालु यसको 100 छ, तर प्रिमियममा 20 रुपियाँ प्रिमियममा इस्यु गरेको छ भनेपछि यो इक्विटी सेयरको एक्चुअल भ्यालु होइन 12 लाख होइन, इक्विटी सेयरको एक्चुअल भ्यालु भनेको 10 लाख नै हो। फेरि हामी अघिको इक्जाम्पलमा जाऊँ, नलेज हाइसको एक्चुअल भ्यालु भनेको 50 लाख नै हो। नलेज हाइसको एक्चुअल भ्यालु भनेको सम्पत्तिहरूको भ्यालु है, सम्पत्तिको भ्यालु भनेको 50 लाख नै हो, 5 करोड होइन। त्यो 5 करोड त हामीले गुडविल छ भनेर नामको मात्रै लिएको, नामको भ्यालु हुँदैन होइन, त्यो हामीले लिएको हो, हामीले दिएको हो होइन। यदि कसैको नामको भ्यालु कब आउँछ? जब हामीले कुनै पनि गुडविल पर्चेज गरेको हुन्छौँ। भन्नाले कुनै पनि पसल किन्नको लागि, चौकको पसल किन्नको लागि 50 लाखको 70 लाखमा किनेको छौँ भने त्यो हामीले गुडविल पर्चेज गरेको, त्यसको भ्यालु अब 70 लाख भयो पर्चेज गर्ने मान्छेलाई। तर त्यो जसले गुडविल बनाएको छ त्यसको भ्यालु हुँदैन, त्यसले मेरो गुडविलको भ्यालु यति छ भनेर आफैले भ्यालु गर्न मिल्दैन होइन। यस, नाम नै काफी छ। ओके, त्यही भएर ब्यालेन्स सिटमा आउँदाखेरि पुनमजी यहाँ हेर्नुहोस्, ब्यालेन्स सिटमा आउँदाखेरि यो पार भ्यालुमै रेकर्ड हुन्छ। इक्विटी सेयरको भ्यालु भनेको 10 लाख नै रेकर्ड हुन्छ र तल सेक्युरिटिज प्रिमियम भनेर आउँछ। सेक्युरिटिज प्रिमियम 10,000 इन्टु 20 भनेर कति आयो? 10,000 इन्टु 20 2 लाख है। यस, 2 लाख भनेको होइन, 2 लाख भनेको यहाँ सेक्युरिटिज प्रिमियम रेकर्ड हुन्छ। कुरा बुझ्नुभयो? त्यही भएर ब्यालेन्स सिटमा इक्विटीमा जति पार भ्यालु छ त्यो मात्रै इक्विटी सेयरमा रेकर्ड हुन्छ। तल जति त्यो प्रिमियम लिएको छ नि त्यो इक्विटी सेयरको भ्यालुमा रेकर्ड हुँदैन, तल सेक्युरिटिज प्रिमियमको भ्यालुमा रेकर्ड हुन्छ, त्यो छुट्टै भ्यालु हुन्छ। ओके, मेरो कमेन्ट हेर्नु। ओके, धनजीले के भन्नुभयो? आइपिओमा आउँदा बुक भ्यालु र इपिएस कसरी थाहा पाउनु? ओके, त्यही कुरा म गर्दैछु है। अब यहाँ हेर्ने है, अब बुक भ्यालुको कुरा जाउँ है। अब बुक भ्यालु भनेको के हो त? यो ब्यालेन्स सिट हामीले हेरिसक्यौँ होइन। ओके, कुनै पनि एउटा कुरा गर्दाखेरि एकदमै डिटेलमा म गइहाल्छु है, त्यति डिटेलमा त्यो जानु खास त्यो ठिकै छ है, त्यो एकदम टाइम लागिहाल्छ मलाई कुनै पनि। अब त्यो बुझाउन मलाई लाग्छ यो बुझाए पनि झन् राम्रो भइहाल्छ, झन् राम्रो भइहाल्छ भनेर होइन। त्यो कन्सेप्ट बुझाउन त्यो छुट्टै भित्रभित्र गहिराइमा त्यो छुट्टै मजा आउँछ, हो कि होइन? त्यो मजा आउँछ तर टाइम धेरै लागिहाल्छ है। ओके, हो कि होइन? भित्रभित्र गयो भने त्यो बुझे बुझे गोराही लसमा थियो तर मजाले बुझिन्छ। यस, मजाले बुझिन्छ। यस, अब यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस्। अब कुनै पनि बुक भ्यालु भनेको हामीले के बुझ्ने त? जस्तै यो ब्यालेन्स सिट भयो, ब्यालेन्स सिट भनेको बुक भ्यालु लिटरली लेमन ल्याङ्ग्वेजमा सुन्नुहोस् कि यो पुरै सम्पत्ति बेचेर मानौ आजको दिनमा यो कम्पनी बन्द भयो होइन, यसको बुक भ्यालु निकाल्नु छ भने लेमन ल्याङ्ग्वेजमा एकदम अन्डरस्ट्यान्डिङ हुन्छ यो अनुसार। मानौ आज यो कम्पनी क्लोज भयो है, कम्पनी बन्द भयो। कम्पनी बन्द भएपछि यो पुरै सम्पत्ति तपाईँले बेच्नुहुन्छ। अब सम्पत्ति लिएर के काम भनेपछि कम्पनीसँग जति पनि सम्पत्ति छ त्यो बेच्नुहुन्छ, हो कि होइन? कम्पनीमा जति पनि सम्पत्ति छ, कम्पनी बन्द भयो, अब के गर्ने? कम्पनीको सबै सम्पत्ति तपाईँले बेचिदिने। कम्पनीको सबै सम्पत्ति बेचेर तपाईँले मानौ कतिपय रुपियाँ कमाउनु भयो त? कति रुपियाँ कमाउ यत्तेरिका यो कति रुपियाँ कमाउनु भयो? मानौ 30 लाख आयो तपाईँको टोटल सम्पत्ति बेचेर, 30 लाख आयो है, टोटल सम्पत्ति बेचेर 30 लाख आयो। अब तपाईँले यो कम्पनीमा लाइबिलिटिज भनेको मानौ कति पे गर्नुपर्ने छ त? अरू बाहिरको क्रेडिटर्सहरूलाई, डिभेन्चरलाई, ब्याङ्कहरूलाई लाइबिलिटी दायित्व कति पे गर्नुपर्ने छ? मानौ इक्जाम्पलको लागि तपाईँ 10 लाखहरूलाई पे गर्नुपर्ने छ भनेपछि यो 30 लाखको सम्पत्ति बेच्नुभयो, तपाईँसँग 30 लाख आयो। 10 लाख तपाईँले अरूलाई पे गर्नुपर्ने थियो, 10 लाख पनि तपाईँले त्यो 30 लाखबाट पे गरिदिनु भयो, बाँकी बच्यो 20 लाख है, बाँकी बच्यो 20 लाख भनेपछि यो तपाईँको कम्पनीको बुक भ्यालु। कुरा बुझ्नुभयो? बाँकी कति बच्यो त? 20 लाख। यो 20 लाख कसले लग्छ? यो 20 लाख कसले लग्छ? सबै सम्पत्ति बेचेर 30 लाखको आयो होइन, अरूलाई मार्केटलाई पे गर्नुपर्ने पैसा भनेको 10 लाख छ, सबै मिलाएर भनेपछि 10 लाख पे पनि गरिदियो यो 30 लाखबाट, बाँकी बच्यो 20 लाख। यो 20 लाख भनेको कसले लग्छ? सेयर होल्डरले लग्छ, अनरले लग्छ। एकदम सही भन्नुभयो। त्यही भएर 20 लाख होइन टोटल भ्यालु बच्यो। अब नम्बर अफ सेयर्स मानौ कति छ? नम्बर अफ सेयर्स भनेको 10,000 छ भनेपछि एउटा सेयर्सको बुक भ्यालु कति भयो त?
एउटा सेयर्सको भ्यालु कति भयो? वान सेयर्सको भ्यालु मानौ नम्बर अफ सेयर्स भनेको 10,000 छ भनेपछि एउटा सेयर्सको भ्यालु कति भयो? एउटा सेयर्सको भ्यालु कति भयो? 20 lakh divide by 10,000 गऱ्यो भने कति हुन्छ? 200। यस, 200 भनेको बुक भ्यालु भयो। कुरा बुझ्नुभयो? बुक भ्यालु कसरी निस्किन्छ? मानौ आजको दिन यस total assets minus total liability divided by number of shares. Okay है, बुक भ्यालु कसरी निस्किन्छ बुझ्नुभयो? र यो बुक भ्यालु भनेको के एक्चुअल भ्यालु हो होइन? बुकको भ्यालु एक्चुअल भ्यालु, बुक अनुसार तपाईँको कम्पनीको भ्यालु कति छ त्यही हो बुक भ्यालु भनेको। ओके, ब्यालेन्स सिट अनुसार तपाईँको कम्पनीको भ्यालु कति छ त्यो हो बुक भ्यालु। सर त्यसो भए मार्केट प्राइस के हो, कसको भ्यालु हो? मार्केट प्राइस भनेको सेन्टिमेन्ट भ्यालु हो, पब्लिकले कतिसम्म दिन खोजिरहेको छ त्यो भ्यालु हो है। एक्चुअल भ्यालुसँग केही पनि रिलेसन छैन मार्केट प्राइसको। ओके, सो अहिलेसम्म हामीले के बुझिरहेको थियौँ, एक्चुअल भ्यालु भनेको मार्केट प्राइस होला, मार्केट प्राइस जति छ त्यो कम्पनीको भ्यालु होला, होइन, केही पनि रिलेटेड छैन मार्केट प्राइस त्यो एक्चुअल भ्यालुसँग। ओके, मार्केट प्राइस भनेको मार्केटमा कति चार्म छ, मार्केटमा कति डिमान्ड छ, त्यो एक्चुअल भ्यालु हुँदै होइन। ओके, त्यो पब्लिकले दिएको भ्यालु हो, भोलिको भोलि नै चेन्ज हुन सक्छ, तर बुक भ्यालु के भोलिको भोलि चेन्ज हुन सक्छ त? बुक भ्यालु के भोलिको भोलि चेन्ज हुन सक्छ? हुन सक्दैन। कि त सम्पत्तिमा यताउता फेरबदल हुनु पर्यो, कि प्रफिट यता लसहरू ब्यालेन्स सिटमा चेन्ज हुनु पर्यो बुक भ्यालुको। ओके, चेन्ज हुँदाखेरि आइपिओमा लिस्टेड हुँदा बुक भ्यालुदेखि 3 टाइम्ससम्म हुन्छ है। यस, आइपिओमा लिस्टेड हुँदाखेरि प्रिमियममा कतिसम्म प्रिमियममा जान सक्छ त? बुक भ्यालुको 3 टाइम्ससम्म प्रिमियममा जान सक्छ। जस्तै 200 बुक भ्यालु छ भने कतिसम्म त्यो प्रिमियममा इस्यु गर्न अफर गर्न सक्छ? 600सम्म प्रिमियममा इस्यु गर्न सक्छ। ओके, सो यो बिचमा तिनीहरूले अफर गर्छ। यस, ओके, सो बुक भ्यालु भनेको के सबैले मजाले बुझ्नुभयो बुक भ्यालु। अब कहिले पनि कन्फ्युजन हुन्छ बुक भ्यालुमा? मेबी नहोला होइन। सो अब हेरौँ कुनै पनि कम्पनीको बुक भ्यालु हेर्ने है। यस, ओके, अब यहाँ हेर्न, जस्तै हामीले नेप्से अल्फा खोलौँ है। नेप्से अल्फा हामीले चलाउन सिकेको थियौँ अस्ति होइन। नेप्से अल्फा खोलौँ। यसमा यो सबसे सजिलो वेबसाइट हो र फ्री वेबसाइट हो है। तपाईँहरूले कुनै पनि सेयर्स एनालाइसिस गर्नु छ भने यो नेप्से अल्फाबाट खोल्नु होला र एनालाइसिस गर्नु होला। यही वेबसाइटबाट म तपाईँलाई फ्रीमै एनालाइसिस गर्न सिकाउँछु एक दुई दिनमा। ओके, सो यहाँ हेरौँ है, कुन कम्पनीको फेस भ्यालु चाहिएको छ तपाईँले? कुन कम्पनीको चाहिएको छ? यो डार्कमा गरिदिउँ, अलिक ठिक हुन्छ डार्कमा। कुन कम्पनीको? आइएचएलको। ओके, आइएचएलको हेरौँ। आइएचएलको यहाँ हेरौँ है। हाइड्रो पावर सेक्टर छ आइएचएलको। मार्केट प्राइस कति छ आइएचएलको? ओके, सिटीको पनि हेरौँ ल। आइएचएलको मार्केट प्राइस कति छ अहिले? कतिमा चलिरहेको छ आइएचएल? कतिमा? 516मा चलिरहेको छ होइन, 516मा चलिरहेको छ। यसको बुक भ्यालु हेरौँ। यसको बुक भ्यालु यहाँ, यसको बुक भ्यालु कति छ? तल हेर्नुहोस्, यसको बुक भ्यालु कति छ? कति छ बुक भ्यालु? 98.57। एक्चुअल भ्यालु कति छ? बुक अनुसार भ्यालु 98.57। सर त्यसो भए 516 कसरी भयो यसको? मार्केटमा प्राइस छ, मार्केटमा डिमान्ड छ होइन, प्लेयरहरूले बढाएको छ, पैसा छिराएको छ, बढाएको छ, मार्केट बढिरहेको छ, बढाएको छ, डिमान्ड बढी छ, सो बढी छ। कुरा बुझ्नुभयो कि एक्चुअल भ्यालुसँग नजिक नजिकको पनि केही रिलेसन छ? 516 मार्केटमा चलिरहेको छ। एक्चुअलमा आजको आज यो कम्पनी बन्द भयो, सबै एसेट्सहरू त्यो बेचेर सम्पत्तिहरूको जति छ दायित्व त्यो फिर्ता गरेर एउटा इक्विटीको भ्यालु कति आउँछ बुक अनुसार? त्यो 98.57 मात्रै आउँछ है। ओके, यस, 5 गुणा बढी है। त्यसैलाई होइन कति गुणा बढी छ? अब अतिथजीले भन्नुभयो 5 गुणा बढी रहेछ हो, त्यसलाई के भन्छ? कति गुणा बढी छ बुक भ्यालुभन्दा प्राइस कति गुणा बढी छ त्यसलाई के भन्छ? पिबी रेसियो भनिन्छ। बुक भ्यालुभन्दा प्राइस कति गुणा बढी छ त्यसलाई के भन्छ? पिबी रेसियो भनिन्छ। Price to book value ratio, price to book value ratio. के कुरा बुझ्नुभयो मजाले? यस, कति गुणा बढी छ यहाँ दिएकै छ पिबी रेसियो। यहाँ हेर्नुहोस् 5.2 टाइम्स तपाईँले भन्नुभयो पर्लजीले, यहाँ हेर्नुहोस् पिबी रेसियो यहाँ दिएकै छ 5.23। यस, 5.23 दिएको छ। के बुझ्नुभयो पिबी रेसियो भनेको के हो? एकदम सिम्पल वेमा बुझ्नुभयो कि यसको फर्मुला चाहिन्छ हामीले? चाहिँदैन होइन। सिम्पली के बुझ्ने, बुक भ्यालु के हो भनेको त्यो हामीले बुझिसक्यौँ, प्राइस भनेको के हो त्यो पनि बुझिसक्यौँ। अब पिबी रेसियो भनेको बुक भ्यालुको कम्पेरिजनमा मार्केटमा प्राइस कति गुणा बढी चलिरहेको छ।
कि यो पिभी रेसियो भनेको डेली हैन, हातको 13.9 छ, कति धेरै यस हैन, धेरै कतिको धेरै धेरै हुन्छ। अब यो पिभी रेसियो भनेको के डेली डेली चेन्ज हुने हो? यो पिभी रेसियो के सेम रहन्छ कि डेली डेली चेन्ज हुन्छ? यो पिभी रेसियो भनेको सेम रहन्छ कि डेली डेली चेन्ज हुन्छ? एकदम सही भन्नुभयो। किन डेली डेली चेन्ज हुन्छ? किनकि मार्केट प्राइस त डेली चेन्ज हुने हो नि त, हो कि होइन? डिमान्ड अनुसार डेली चेन्ज हुने हो, कहिले एकदमै घट्ने हो, कहिले एकदमै बढ्ने हो। त्यही भएर यदि पिभी रेसियो जति हाई छ त्यो कम्पनी त्यति ओभर भ्यालुड कि अन्डर भ्यालुड? ओभर भ्यालुड भनेको जति हुनुपर्ने त्योभन्दा भ्यालु बढी छ है, र अन्डर भ्यालुड भनेको जति हुनुपर्ने त्योभन्दा कमै भ्यालु छ। ओभर भ्यालुड र अन्डर भ्यालु भनेको एकचोटि म फेरि बुझाइदिन्छु। ओभर भ्यालुड भनेको जस्तै एउटा इक्जाम्पलबाट बुझाउँछु, मानव छोरोमा इक्जाम्पल धेरै टाइम लागिहाल्छ। ओभर भ्यालुड भनेको 1000को सेयर छ भनेपछि मार्केटमा त्यसको प्राइस 1500 चलिरहेको छ। यो ओभर भ्यालुड कि अन्डर भ्यालुड? 1000 बुक भ्यालु छ, हुनुपर्ने 1000 होइन, तर मार्केटमा चलिरहेको छ र जति हुनुपर्ने त्यसलाई भन्छ इन्ट्रेन्सिक भ्यालु। ओके, त्यसलाई भन्छ इन्ट्रेन्सिक भ्यालु। इन्ट्रेन्सिक भ्यालु भनेको फेयर प्राइस, जति हुनुपर्ने फेयर चाहिँ यति हुनुपर्ने हो यार भनेर होइन, यस फेयर प्राइस भन्छ। त्यही भएर फेयर प्राइस भनेको इन्ट्रेन्सिक भ्यालु 1000 हुनुपर्ने, मार्केटमा 1500 छ भने यो भयो ओभर भ्यालुड, यस है। र त्यसपछि अन्डर भ्यालुड भनेको मार्केटमा 1000 हुनुपर्ने तर 500 मात्रै छ होइन, 500 मात्रै छ, त्यही भएर यो भनेको अन्डर भ्यालुड भयो है। र over valued under valued PV रेसियोमा कसरी हेर्छौँ, त्यो हामीले सेक्टरसँग कम्पेयर गर्छौँ। के जहिले पनि तपाईँले बुक भ्यालुभन्दा प्राइस बढी नै हुन्छ होला एभ्री कम्पनीको? के नर्मली एभ्री कम्पनीको बुक भ्यालुभन्दा प्राइस चाहिँ बढी नै हुन्छ होला, हो कि होइन? यदि प्राइस कम भयो भने त भोलि नै धेरै डिमान्ड आइहाल्छ, हो कि होइन? यदि बुक भ्यालुभन्दा प्राइसै थोरै छ भने के सबैले किन्न खोज्छ कि खोज्दैन त्यो कम्पनीको सेयर्स? यदि बुक भ्यालुभन्दा प्राइसै कम छ भने के सबैले किन्न खोज्छ त्यो सेयर्स? किन्न खोज्छ? सबैले खोज्छ, मजाले खोज्छ होइन? जब यो कम्पनी बन्द भए पनि, मानौ यसको प्राइस अब कति 50 मात्र भएको भए त्यो कम्पनी बन्द भएर सबै सम्पत्ति बेचेर पनि 98 रुपिज आइहाल्थ्यो। अब 50 मात्रै छ भने त किन नकिन्ने कसैले होइन? ओभर अन्डर भ्यालुड बुक भ्यालुसँग कम्पेयर हुँदैन सर? हुन्छ, ओभर भ्यालु र अन्डर भ्यालुड बुक भ्यालु र पी रेसियोसँग पनि कम्पेयर हुन्छ, तर एउटा अर्को कम्पनीसँग नै सेम सेक्टरको कम्पनीसँग कम्पेयर हुन्छ। त्यो सेम सेक्टरको कम्पनीमा भोलि नत्र पर्सि गराउँछु। ओके, कोसँग के कम्पेयर गर्ने भनेर है। ओके, अब यहाँ हेर्नुहोस् है, पिभी रेसियो भनेको सबैले बुझ्नुभयो, बुक भ्यालु बुझ्नुभयो, प्राइस बुझ्नुभयो, पिभी रेसियो बुझ्नुभयो है। ओके, अब कुनै अर्कोको जस्तै इक्जाम्पलको लागि अब भर्खरै हामीले कुरा गऱ्यौँ सर पिभी रेसियो कसैको त 1 भन्दा कम हुँदैन होला, के त्यही कुरा गऱ्यौँ हामीले? पिभी रेसियो सर कसैको 1 भन्दा त कम हुँदैन होला, 1 भन्दा त बढी नै हुन्छ होला होइन, किनकि यस होइन त्यही कुरा गऱ्यौँ। अब कुनै कम्पनी देखाउँछु म होइन जसको पिभी रेसियो 1 भन्दा पनि कम छ है। आरओई पनि बुझ्ने होइन, रिटर्न अन इक्विटी पनि बुझ्ने है। ओके, एकैछिन बिस्तारै बिस्तारै जाऊँ, हतार नगर्ने। ओके, हुन्छ होला नि। ओके, दिपाजीले भन्नुभयो हुन्छ होला नि। कस्तो कम्पनीको हुन्छ होला? ल दिपाजी भन्नुहोस्। यस, कस्तो कम्पनीको हुन्छ होला? दिपाजीले भन्नु यस हुन्छ होला नि। त्यसो भए भन्नुहोस् कस्तो कम्पनीको हुन्छ होला? र त्यो भयो भने के त्यसको डिमान्ड आउँदैन होला? जस्तै मानौ बुक भ्यालु कुनै पनि कम्पनीको 100 रुपियाँ छ होइन, र त्यसको प्राइस भनेको 90 रुपिज मात्र चलिरहेको छ भने त्यसको डिमान्ड आउँदैन होला? डिमान्ड आउँछ क्या? एकदम ह्युज डिमान्ड आउँछ होला मजाले है, जति बेच्नु छ त्यति प्राइस बढाउन सकिन्छ र त्यस्तो कम्पनी भएको पनि छ है। ओके, यहाँ हेर्नु है, यो बुक भ्यालु जसको कम हुन्छ नि, ए सरी प्राइस जसको कम हुन्छ बुक भ्यालु भन्दा होइन, त्यो कम्पनी म देखाउँछु पक्का। कसैलाई थाहा छ कुनै कम्पनी त्यस्तो? ओके, यो होमवर्क भयो नत्र तपाईँको के भन्ने, जसको बुक भ्यालु कम छ त्यो सर्च गर्नको लागि। जा वेब सर्भरै डाउन भइहाल्यो यार। यस एनएल हो, यस कति छ हेर्नुहोस् त। सर्भरै डाउन भयो। एउटा देखाइदिरहेको छु, यो सर्भरै के भयो? आजकल नेपालको इन्टरनेटमा समस्या आइरहेछ 3-4 दिनदेखि।
कुनै पनि ब्याङ्कको पनि त्यो काम भइरहेको छैन हैन। र यसमा सर्भरमा यो समस्या आइरहेको छ। सर्भरै डाउन भयो। ओके, सर्च गर्नुहोस् है। मेरोमा पनि सर्भर डाउन देखायो। ओके, धन्न यो क्लास चलिरहेको छ है। ओके, ठिक छ। कुन कुन कम्पनी छ हैन त्यो तपाईहरुले एकचोटि चेक गर्नुहोस्। यस दिउँसो नि नेप्से अल्फा चले बेला बेलामा सर्भर डाउन भइहाल्छ। नेपालको अहिले त्यस्तै छ कन्डिसन हैन। त्यो ब्याङ्कहरूमा पनि सर्भर चलिरहेको छैन। एसडिएलको त धेरै। ओके, एसडिएलको हेरौँ न त। यो नेप्से अल्फा चल्न बन्द भयो। फेरि खुल्यो त। ओहो। तेरिका। ओके, छोडौँ यो कुरा, अब भोलि रेकर्ड हेरौँला है। पिबी रेसियो सबैले हेर्नुभयो। ओके, यस खुल्या छैन। यस पुनमजी हैन, सोल्टीको होला नि। यस, सोल्टीको, एनएलको। ओके, त्यो कुराहरू हामीले भोलि हेर्छौँ ल, भोलि हेर्छौँ। ओके, अब यहाँ हेर्नुहोस् है। अब यहाँ हेर्नुहोस् अर्निङ हैन। अब पिबी रेसियोको कुरा भयो, अब पिई रेसियोको कुरा गरौँ है। के पिबी रेसियो हेर्दाखेरि त्यो पिई रेसियो र पिबी रेसियो एकैचोटि कसरी हेर्ने, कुन हेर्ने, त्यो एकैचोटि कम्पेयर गर्छु है। अब तपाईँलाई थाहा छ अर्निङ भनेको के हो। अर्निङ भनेको कम्पनीको अर्निङ भनेको एउटा सेयर्समा कति यो कम्पनीको नेट प्रफिट कति हो भनेर भन्ने हो हैन। कम्पनीको नेट प्रफिट कति हो है, कम्पनीको नेट प्रफिट कति हो त्यो कम्पनीको अर्निङ हो। सबै चिज बाँटेर यति अर्निङ आएको छ भनेर हैन, यति बचेको छ भन्नाले कुनै पनि कम्पनी प्रफिट कमायो भने त्यसलाई के भन्छ थाहा छ? पहिला नेट प्रफिट भन्छ हैन। या यो नेट प्रफिटबाट हैन, यो नेट प्रफिटबाट कम्पनीले के के बाँड्नु पर्ने हुन्छ? यो नेट प्रफिटबाट कम्पनीले के डिभिडेन्ड बाँड्छ? डिभिडेन्ड, यस डिभिडेन्ड बाँड्छ हैन, डिभिडेन्ड बाँड्छ कम्पनीले, डिभिडेन्ड बाँड्छ, यस डिभिडेन्ड बाँड्छ। भनेपछि कम्पनीले टोटल नेट प्रफिट कमायो, यसलाई भन्छ 100%। नेट प्रफिट कमाएको ल यति प्रफिट कमायो, यसलाई भन्छ 100%। अब डिभिडेन्ड कति बाँड्यो त? मानौ डिभिडेन्ड यहाँबाट 20% बाँडिदियो, इक्जाम्पलको लागि 20% बाँडिदियो है। 20% डिभिडेन्ड बाँडिदियो भनेपछि आफैले कति राख्यो कम्पनीले? आफैले कति राख्यो नेट प्रफिटबाट? 80% आफैले राख्यो। यसलाई भन्छ रिटेन अर्निङ। ओके, कम्पनीले आफै रिटेन गरेको, कम्पनीले त्यो पैसा आफैले राखेको, यस रिटेन अर्निङ हैन, रिटेन अर्निङ भन्छ। ओके, अब यहाँ हेर्नुहोस् है, कम्पनीको अर्निङ पर सेयर कसरी निकालिन्छ थाहा छ? Earning per share, earning per share भनेको नेट प्रफिट जति कम्पनीले कमाएको छ divided by total number of shares हो कि होइन? Total shares, total number of shares, total shares in number भनेर गरिदियो भने यो भनेको नेट प्रफिट भयो। यसलाई भन्छ अर्निङ पर सेयर। एउटा सेयर्समा कति रुपैयाँ कमायो भनेको त्यसलाई भन्छ earning per share. Net profit भनेको के कम्पनीको टोटल अर्निङ हो। प्रफिट भनेको, नेट प्रफिट भनेको ट्याक्सहरू सबै तिरेर नेट प्रफिट भनेको कम्पनीको टोटल अर्निङ हो divided by total number of shares. कम्पनीको कति नम्बर अफ सेयर्स गर्यो भने कम्पनीको एउटा एउटा सेयर्समा कति कमाइ गर्यो भनेर आउँछ अर्निङ पर सेयर्स, त्यसैलाई भन्छ earning per shares. Okay, net profit divided by total number of share. मानव इक्जाम्पलको म नम्बर लिन्छु हैन, 10 लाख कम्पनीले टोटल प्रफिट कमाएको छ र यो कम्पनीको टोटल नम्बर अफ सेयर्स भनेको 10,000 छ भनेपछि अर्निङ पर सेयर यसको कति भयो? अर्निङ पर सेयर कति भयो? 10 भयो, 100 भयो। 10 lakh divide by 10,000 100 होला हैन, 100, यस 100 भयो। यो अर्निङ पर सेयर 100 भनेको यसको मिनिङ के त? यदि तपाईसँग एउटा सेयर छ भने तपाईँको सेयर्समा 100 रुपियाँ कम्पनीले कमाइदिएको छ भन्नाले तपाईँको एउटा सेयर्समा 100 रुपियाँ कमाइ भएको छ।
है। ओके, अब यो कमाइबाट तपाईँले कति क्यासमा दिन्छ र कति तपाईँकै नाममा इन्भेस्टमेन्ट गरिदिन्छ, रिइन्भेस्ट गरिदिन्छ, होइन? र रिइन्भेस्ट गर्यो भने तपाईँकै सेयर्सको भ्यालु बढ्ने हो, तपाईँकै कम्पनी नयाँ नयाँ बिजनेस खोल्ने हो, ओके, एक्सपान्ड गर्ने हो। त्यही भएर अर्निङ पर सेयर भनेको एउटा सेयर्समा कति रुपैयाँ कमाइरहेको छ है। अब यहाँ हेर्नुहोस् है, यदि यो कम्पनीले 100 रुपियाँ कमाइरहेको छ भनेपछि यो कम्पनीको प्राइस अराउन्ड कति होला? प्राइस अराउन्ड कति होला भन्नुहोस् त? यो कम्पनीले 100 रुपियाँ कमाइरहेको छ, यो कम्पनीको प्राइस अराउन्ड कति चलिरहेको होला? इक्जाम्पल अज्युम गर्नुहोस्, कति चलिरहेको होला? यदि कुनै पनि कम्पनीले एउटा सेयर्समा 100 रुपियाँ कमाउँछ भनेपछि त्यसको एउटा सेयर्सको प्राइस कति चलिरहेको होला मार्केटमा? 1000 चलिरहेको होला, 5000 चलिरहेको होला। ओके, 1000 पनि आयो, 5000 पनि आयो। ओके, अरू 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 कमन अरू खोइ? निमाजीले भन्नुभयो 100 रुपियाँ चलिरहेको होला। 100 रुपियाँ प्राइस पनि 100 रुपियाँ, अर्निङ पनि 100 रुपियाँ, एक वर्षमै जति त्यो सेयर्स किन्न लाग्छ त्यति एक वर्षमै कमाइहाल्नुहुन्छ होला, होइन? 15,000, ओके, 7,500, होइन? यस, अब यहाँ हेर्नुहोस् है, 3000, ओके, होइन? ओके है। अब यहाँ हेर्नुहोस्, यस, योहरू जुनसुकै पनि प्राइस हुनसक्छ, यो 100 रुपियाँ पनि हुनसक्छ, होइन? यदि यो 100 रुपियाँ यदि प्राइस छ भने यो सेयर्स किन्नको लागि मान्छेहरू काटमार पनि गर्न सक्छ। कुरा बुझ्नु भएन? यो 100 रुपियाँको प्राइस यदि भयो भने यो प्राइसमा यो सेयर्स किन्नको लागि मान्छेहरू काटमार गर्न सक्छ, होइन? खुन खराबा हुन सक्छ। किन खुन खराबा हुन सक्छ थाहा छ? कतिको रिटर्न आयो थाहा छ? तपाईँले एउटा सेयर्स किन्नको लागि 100 रुपियाँ तिर्नुभयो र यो 100 रुपियाँ तपाईँले एक वर्षमै कमाइहाल्नुभयो, हो कि होइन? यो 100 रुपियाँ तपाईँले एक वर्षमै कमाइहाल्नुभयो, त्यो हो अर्निङ पर सेयर भनेको। 100% कमाइ भयो, होइन? 100% कमाइ भनेको योभन्दा राम्रो कमाइ कतै हुन सक्छ? कतै हुन सक्दैन। ब्याङ्कहरूमा लगायो भने, फिक्स डिपोजिट लगायो भने तपाईँले 8-9% पाउनु, अहिले त 6% पाउनुहुन्छ, होइन? ब्याङ्कमा लगायो भने 8-9% फिक्स डिपोजिट पाउँछ। यहाँ 100% पायो भने यहाँ काटमार भइहाल्छ। मिटर बियाजीको केसमा नेपालमा पुरै द्वन्द्व चलिरहेको छ, होइन? मिटर बियाजीको कुरा त्यो पुरा, होइन, त्यो के के चलिरहेको छ, तिनीहरूले 30% 35% कमाउँछ भनेपछि त्यहाँ काटमार भइरहेको छ, होइन? हामीलाई यो गर्यो त्यो गर्यो भनेर, होइन? तर यहाँ जब 100% कमायो भने त सोच्नुहोस् के हुन्छ होला है। त्यही भएर यो 100 हुन सक्दैन, कुनै पनि हालतमा हुन सक्दैन। 100 भयो भने काटमार हुन्छ है। ओके, सो है, र भयो भने किन्न पाउनुहुन्छ भने पक्कै किन्नु होला, होइन, यस्तो सेयर्सहरू। अब यहाँ हेर्नुहोस्, 1000 हुन सक्छ। यस, 1000 अब ठिकै प्राइस छ, होइन? 1000 भनेको यस हुनसक्छ, 1000 ठुलो कुरा होइन है। यदि कम भयो भने 1000 हुनसक्छ। भनेपछि अर्निङ पर सेयर्स कति टाइम्स छ? यो जति कमाउनु भएको छ, 1000 एउटा सेयर्स किन्नको लागि तपाईँले मानौ 1000 रुपियाँ छ, एउटा सेयर्स किन्नको लागि तपाईँले कति तिर्नुहुन्छ त? 1000 रुपिस तिर्नुहुन्छ। र यो 1000 रुपिस जति तिर्नु भएको छ त्यो 1000 रुपिस यस कति टाइम्स बढी छ त अर्निङभन्दा? 100बाट अर्निङ 100 छ र 1000 प्राइस छ भनेपछि 10 टाइम्स बढी छ, होइन? 1000 डिभाइडेड बाई 100 गऱ्यो भने कति टाइम्स बढी छ? अर्निङको कम्पेरिजनमा कति टाइम्स बढी छ त? 10 टाइम्स बढी छ। यसको मिनिङ के थाहा छ? 10 टाइम्स बढी छ भनेको यसको मिनिङ के? एउटा लेमन ल्याङ्ग्वेजमा 10 टाइम्स बढी छ भन्नाले यदि मार्केटमा 1000 प्राइस चलिरहेको छ र त्यो कम्पनीले एउटा सेयर्समा एक वर्षमा 100 रुपियाँ कमाएर दिइरहेको छ भनेपछि 10 टाइम्स अर्निङ पर सेयर भयो, पिई रेसियो भयो, होइन? पिई रेसियो यसलाई भन्छ प्राइस टु अर्निङ रेसियो, होइन? प्राइस भनेको प्राइस माथि आयो, यो फर्मुलाले नै भन्छ यसले प्राइस टु अर्निङ रेसियो, होइन? Price divided by earning ratio, होइन? Price divided by earning per share, okay? PE ratio यसैलाई भन्छ। यो 10 टाइम्स भयो पिई रेसियो। यसको मिनिङ के थाहा छ? एउटा लेमन ल्याङ्ग्वेजमा सबैले जति सजिलो पार्न सक्नुहुन्छ त्यति सजिलो पार्नुहोस्। यस market price per share divided by earning per share, yes, त्यो त फर्मुला भइहाल्यो, होइन? फर्मुला सोधेको होइन, लेमन ल्याङ्ग्वेजमा यसको एउटा लेमन ल्याङ्ग्वेजमा बुझाउँदाखेरि तपाईँले के भन्नुहुन्छ लेमन ल्याङ्ग्वेजमा? 10 multiplies profit, okay. Earning चाहिँ 10 times to market price, 10 गुणा ज्यादा, ओके, होइन? यहाँ हेर्नुहोस्, होइन? यसलाई एउटा लेमन ल्याङ्ग्वेजमा भन्दाखेरि 1 रुपियाँ कमाउन इन्भेस्टर 10 तिर्न तयार छ। यस, 1 रुपियाँ कमाउन, यो पनि कुरा ठिक हो, 1 रुपियाँ कमाउन इन्भेस्टर 10 तिर्न तयार छ।
र अर्को तरिकाले यो पनि भन्न सकिन्छ कि तपाईँले जति पैसा लगाउनुहुन्छ आजको डेमा, त्यति पैसा कमाउनको लागि कति वर्ष लाग्छ त? 10 वर्ष लाग्छ। हो कि होइन? सिम्पली सोच्नुहोस् त, यो कम्पनीले तपाईँले 100 रुपियाँ कमाएर दिइरहेको छ र यो कम्पनीको सेयर्स किन्न तपाईँ आज कति तिरिराख्नु भएको छ? 1000 रुपियाँ। भनेपछि जति पैसा आज कति पैसा लगाउनु भयो? 1000 रुपियाँ लगाउनु भयो। यो कम्पनीले 100 रुपियाँ दिइरहेको छ हरेक वर्ष। भनेपछि जति लगाउनु भएको छ त्यति पैसा कमाउन तपाईँलाई कति वर्ष लाग्यो? कति वर्ष लाग्यो? 10 वर्ष लाग्यो। यस लेमन ल्याङ्ग्वेजमा होइन, यो 10 टाइम्स भनेको मिनिङ के त? अहिलेको कम्पेरिजनमा, अहिलेको रेकर्ड्सको कम्पेरिजनमा हामीले जति पैसा लगाउँछौँ त्यति कमाउनको लागि 10 वर्ष लाग्छ। अब यहाँ हेरौँ है, अब यहाँ हेरौँ है। यो कुरा बुझ्नुभयो मजाले होइन? यो कुराहरू बुझ्यो भने, डिटेलमा बुझ्यो भने तपाईँलाई छक्क पर्नुहुन्छ। रेकर्ड्सहरू हेऱ्यो भने छक्क पर्नुहुन्छ। र यो कुराहरू किन इम्पोर्टेन्ट हुन्छ? जस्तै कुनै पिई रेसियो हेरौँ, कुनै हाइड्रो पावरको पिई रेसियो हेरौँ है, अचम्म अचम्मको हुन्छ यहाँ होइन। कुन कुन हाइड्रो पावरको हेर्ने? ल रिडीको हेरौँ, रिडीको। ए तेरिका, you're human, ठिक छ। यहाँ पिई रेसियो कति छ? ए तेरिका, यहाँ त माइनसमा चाहिँ, यहाँ अलि मजाले सम्झाउन त्यो सकिएन होइन। यहाँ माइनसमा छ, त्यही भएर यहाँ मजाले सम्झाउन माइनसमा छ है। त्यही भएर यो पी रेसियो माइनसमा छ, अलि मजा आएन यसमा। ओके, यो त माइनसमा छ, कहाँको माइनस कहाँ, यो कमाउन त माइनसमा जानुपर्छ होइन। त्यही भएर ठिक छ, यो माइनसमा छ, लसमा छ, ठिक छ। प्रफिटवाला कम्पनीको हेरौँ होइन। कुनै अर्को त्यो जस्तै कुनको हेर्ने? सिएचडिसीको हेरौँ ल, सिएचडिसीको हेरौँ। सिएचडिसीको पिई रेसियो हेर्नुहोस् त कति छ। पिई रेसियो कति छ सिएचडिसीको? 110। एक कहाँ मनोजजी अलिक तल हेर्नुभएछ, त्यो पिबी रेसियो हो, price to book value ratio हो त्यो। त्यो भनेको त प्राइसको बुक भ्यालुको कम्पेरिजनमा प्राइस त्यति 8 गुणा बढी छ। त्यो पिई रेसियो भनेको त यहाँ माथि छ नि, पिई रेसियो 110.34। कुरा बुझ्नुभयो? केही कुरा बुझ्नुभयो? जति पैसा आज हामीले यो कम्पनीमा लगाउँछौँ त्यति कमाउनको लागि कति वर्ष लाग्छ? अहिलेको प्रफिट अनुसार, यो कम्पनीले कमाएको प्रफिट अनुसार कति वर्ष लाग्छ? कति वर्ष? 110 वर्ष लाग्छ। 110 वर्ष। सिम्पली बुझ्दाखेरि यसरी राम्रो अन्डरस्ट्यान्डिङ हुन्छ है। यसको प्राइस हेर्नुहोस् कति छ, 1391। मार्केट क्रेजी छ कि छैन? 1391 छ। मार्केट क्रेजी छ कि छैन? अर्निङको कम्पेरिजनमा यदि यो कम्पनी हेऱ्यो भने जसले पैसा लगाएको छ त्यो फर्स्ट क्लास यहाँ साबित हुन्छ कि हुँदैन? फर्स्ट क्लास यहाँ साबित हुन्छ कि न्युटन्सको त्यो ल मार्केट के हुन्छ? क्रेजी हुन्छ। त्यो फर्स्ट क्लास एकदम पर्पजफुल्ली थियो त्यो बुझाउनको लागि कि मार्केट भनेको तपाईँको क्रेजी छ है। तपाईँले कुनै पनि रेकर्ड्स विश्वास नगरे पनि हुन्छ मार्केटको प्राइस बढ्दाखेरि। कुरा बुझ्नुभयो? र यो अझ पनि आजकै दिनमा यो 3.57% बढेको छ। हिजै हामीले यो कुरा गरेको होइन? सिएचडिसीको कुरा के हामीले हिजै गरेको हो? के हामीले हिजै गरेको हो? सिएचडिसीको कुरा हिजै गरेको होइन? जो जो क्लासमा आउनु भएको थियो होइन, सिएचडिसीको कुरा हामीले हिजै गरेको। ओके, सो यो कुराहरू हेर्नुहोस्, प्लेयर छिरेको छ, यसरी त्यो कारोबार हुन्छ होइन। त्यो प्रुभ भयो कि भएन? इन्फर्मेसन आएको छ, प्लेयर छिरेको छ यसमा, यसरी तपाईँले एनालाइसिस गर्नु होला भनेको यहाँ हेर्नुहोस् है। आज मार्केट जब कि झरेको थियो होइन, मार्केट राम्ररी झरेको थियो, आज करेक्सन आएको थियो, तर पनि सिएचडिसीको हेर्नुहोस्, हो कि होइन? मार्केटमा यस्तो क्रेजी छ कि छैन है? त्यो साबित गर्नुपर्छ, हो कि होइन? मार्केटको यदि कसैले भन्छ तपाईँलाई एनालाइसिस गरेर तपाईँले मार्केटमा जान सक्नुहुन्छ भने एनालाइसिसको मात्रै भरमा भनेपछि त्यो सक्नुहुन्न तपाईँ। ओके, यो नेपालको मार्केटमा कमसेकम एनालाइसिसको मात्रै भरमा तपाईँलाई सबै चिज थाहा हुनुपर्छ। त्यही भएर हामीले जे जे हुन सक्छ त्यो सबै कुरा यो क्लासमा भनिरहेछ है। जे जे हुन सक्छ तपाईँको यो तरिकाले यो हुन सक्छ, यो तरिकाले यो हुन सक्छ, सबै कुराहरूको कुरा गर्ने हो है। ओके, त्यही भएर जिरो टु हिरो। ओके, आजको लागि यति गरौँ। त्यसो भए प्राइस टु अर्निङ रेसियोसम्म हामीले हेरिसक्यौँ है। आजको लागि यति गरौँ, बाँकी कुरा भोलि गरौँ है त। हस्, गुड नाइट एभ्रिबडी।